दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेपाली कांग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको हो। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्रीमाथि विभिन्न प्रश्न उठेको भन्दै नैतिकताको आधारमा राजीनामा माग गर्दै संसद नै अवरुद्ध गर्न पुगेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा गृहमन्त्रीको राजीनामा दर्जनौं सांसदहरूले नेपाली कांग्रेसका सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग भएपछि राजनीतिक विरुद्ध तरङ्गिएको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानको दायरामा रहेको व्यक्ति गृहमन्त्री हुन नहुने भन्दै सांसदहरूले राजीनामा माग गरेका हुन्। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा बोल्दै नेपाली कांग्रेसका करिब एक दर्जन सांसदहरूले रवि लामिछानेको राजीनामा माग गरेका छन्। कांग्रेस सांसद जीवन परिवारले सहकारी ठगी विरुद्ध गृहमन्त्री रवि लामिछाने विरुद्ध नै जाहेरी परेको भन्दै अनुसन्धान निष्पक्ष कसरी हुन्छ भन्दै प्रश्न उठाएका छन्। गृहमन्त्रीको नाममा कमिसनमा 2080 माघ 22 गते 25 जनाको जाहेरी परेको छ। जाहेरीको कसुर नम्बर 1 मा गृहमन्त्रीको नाम छ। दिपेश पुन विरुद्ध फौजदारी अभियोग छ। उनले भने के उक्त जाहेरीको छानबिन गृह प्रशासनले निष्पक्ष गर्ला? आम नेपाली जनताले प्रश्न गरेका छन्। उनीहरूले भनेका छन्, बैठकमा सांसद प्रदीप पौडेलले पनि राजेन्द्र केसी लगायतका अधिकांश सांसदले विवादित व्यक्ति गृहमन्त्री पदमा बस्न नमिल्ने भन्दै राजीनामा माग गरेका छन्। अनुसन्धानको घेरामा रहेको व्यक्ति सरकारको प्रमुख पदमा हुँदा कसरी सहकारी पीडितहरूको माग पूरा हुन्छ भन्दै उनीहरूले प्रश्न उठाएका हुन्। पीडितहरूले आन्दोलनबाट गर्ने अस्तव्यस्ततालाई सरकारले कसरी थेग्न सक्छ? गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्। पौडेलले भने, प्रधानमन्त्रीले पटक पटक सुशासन भन्नुहुन्छ। विगतको गठबन्धन तोड्दा पनि कांग्रेसको कारण सुशासन लागू गर्न नसकिएको आरोप लगाउनु भएको छ। जो माथि अनुसन्धान चलिरहेको छ उसैलाई अनुसन्धानको ताला चाबी दिएर सुशासन हुन सक्छ भन्दै नेपाली कांग्रेसका अधिकांश नेताहरूले रवि लामिछानेको राजीनामा माग गरेका हुन्। त्यस्तै अर्का सांसद राजेन्द्र केसीले पनि सहकारीको पैसाले गाडी चढ्न लामिछाने अनुसन्धान निस्किनसम्म गृहमन्त्री बन्न नहुने बताएका छन्। सहकारी पीडितहरूबाट देशैभरबाट काठमाडौँ आएर सांसद भएका सांसदभित्र छिर्न खोजिरहेका छन्, सांसदहरूले बताएका हुन्। सांसद कान्तिका सेजुवालले पनि प्रधानमन्त्रीले विवादित पात्रलाई गृहमन्त्री बनाएको भन्दै गम्भीर त्रुटि र आपत्ति जनाएका हुन्। नेपाली कांग्रेसका दर्जनभन्दा बढी सांसदले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच यता सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले गरेको सिफारिस कार्यान्वयन गर्न उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई निर्देशन दिएका हुन्। उपप्रधानमन्त्री रवि लामिछानेतर्फ आज आयोगको प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्रीले कसैको दबाव र प्रभावमा नपरी प्रक्रिया अनुसार प्रतिवेदनले औँलाएका सिफारिस कार्यान्वयनको सुनिश्चितता गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले दोषीलाई उन्मुक्ति नहुने र निर्दोष नफस्ने वातावरण बनाउन समेत गृहमन्त्रीलाई निर्देशन दिएका हुन्। उपप्रधानमन्त्री लामिछानेको सचिवालयले यस्तो जनाएको हो। उनले प्रतिवेदनले औँलाएका सुधारका पक्षमा तत्काल काम अगाडि बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालको निर्देशनपछि उपप्रधानमन्त्री रवि लामिछानेले प्रतिवेदन कार्यान्वयनबारे आन्तरिक परामर्श थालेको गृहमन्त्रीको सचिवालयले जनाएको हो। आयोगले बिहिबार उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। दर्शकबिन, यसैबीच सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरालाई मुद्दाको सिफारिस गर्न आग्रह गरिएको छ। इलेक्ट्रोनिक चुरोट भेपमा राखेर सुन तस्करी गरेको प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ। सुन तस्करीका प्रकरण जाँचबुझ गर्न गठित आयोगले महरा सहित मुद्दा चलाउन सिफारिस गरेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। यस्तै आयोगले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख Kiran Bajracharya, SP Sanjay Singh Thapa, DSP Durga Dahal, Rugam Kunwar विरुद्ध पनि मुद्दा चलाउन सिफारिस गरेको स्रोतले दावी दिएको छ। उनीहरूले अनुसन्धान फितलो बनाउन भूमिका खेलेको अभियुक्तलाई भगाएकोले मुद्दा चलाउनु पर्ने आयोगको निष्कर्ष रहेको छ। यसैगरी अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीलाई पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। अधिकारीको सुन तस्करी अभियोगमा थुनामा रहेको दावा छिरिङसँग सम्पर्क देखिएको पनि आयोगले ठहर गरेको छ। यसैबीच प्रहरीको सीआईबी प्रमुख बज्राचार्यलाई विभागीय कारबाहीको तयारी समेत गरिएको छ। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखबाट हटाउने तयारी भएको प्रहरीका एक उच्च अधिकारीले जानकारी दिएका छन्। थप कारबाहीका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी भएको पनि ती अधिकारीले दावी गरेका छन्। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको सिफारिस पुनः कार्यान्वयन हुन्छ, प्रहरीका एक उच्च अधिकारीले बताएका छन्। सुन तस्करी सम्बन्धी अनुसन्धानमा गम्भीर त्रुटि देखिएको भन्दै आयोगले बज्राचार्यलाई कारबाहीको सिफारिस गरेको छ। बज्राचार्यलाई विभागीय कारबाहीका लागि निर्देशन दिएको गृह मन्त्रालय स्रोतले पनि जानकारी दिएको छ। उनका अनुसार गृहमन्त्री रवि लामिछानेले शुक्रबार बिहान गृह सचिव आइजीपी सहितका अधिकारीहरूलाई बोलाएर एआइजी बज्राचार्यलाई निलम्बन गर्न निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने निकै कडा एक्सनमा उत्रिएका छन्। यता भने नेपाली काङ्ग्रेसका सांसदहरूले सुन तस्करसँग वर्षमान पुन अनन्तले गरेको कुराकानी सांसदलाई सुनाउन माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद राजन केसीले अर्थमन्त्री वर्षमान पुन सुन तस्करसँग जोडिएको भन्दै उनको भोइस रेकर्ड सांसदमा सुनाउन माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको विशेष समयमा काङ्ग्रेस सांसद केसीले सुन तस्करीको आरोपमा हिरासत बसेकासँग 19 पटक संवाद भएको कुरा बाहिरिएको बताएका थिए। बजारमा पुन र सुनको कुरा आइरहेको छ। वर्षमान पुनजी सुनसँग जोडिनु भएको छ। सुनका आरोपित कारागारमा बसेका छन्। 19 पटकसम्म सुन तस्करसँग टेलिफोन वार्ता गरेको भनेर अखबारमा आएको छ। सांसद केसीले भने सभामुख मार्फत उहाँले वार्ता गरेको भोइस डिटेल यसै हाउसमा सुनाइयोस्। व्यापारीसँग के कुरा गर्नुभएको त्यो सुनाउनको लागि सभामुखबाट रुलिङ होस् भन्न चाहन्छु उनले माग गरेका थिए। सुन तस्करसँग अर्थमन्त्री पुनको कुराकानी भएको भन्दै अन्य सांसदले पनि आवाज उठाएका थिए। शुक्रबार शून्य समयमा नेपाली काङ्ग्रेस सांसद जावेदा खातुनले वर्ष समेत वर्षमान पुनको संलग्नता देखिएको भन्दै आवाज समेत उठाएकी हुन्। पछिल्लो समय नेकपा माओवादी केन्द्रका अधिकांश नेताहरू सुन काण्डमा फसेको भन्दै बताइएको छ। यसैबीच यता नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको टेलिफोन वार्ताको रेकर्ड सुरक्षित रहेको डीपी अर्यालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं श्रम मन्त्री डोलप्रसाद अर्याल डीपी अर्यालले सभापति रवि लामिछानेलाई काङ्ग्रेसबाट आएको प्रधानमन्त्री प्रस्तावको अडियो रेकर्ड सुरक्षित रहेको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकबाट बाहिरिँदै अर्यालले काङ्ग्रेसबाट आएको प्रस्तावको टेलिफोन वार्तालापको अडियो सुरक्षित रहेको दावी गरेका हुन्। आवश्यक परेको दिन यो रेकर्ड बाहिर पनि ल्याउने उनले बताएका छन्। हामीले क्याबिनेटको प्रधानमन्त्रीसँग बार्गेनिङ गर्ने हो। प्रधानमन्त्रीको प्रस्ताव आयो भनेर सञ्चार माध्यमले उल्लेख गरेकै हुन्। सञ्चारकर्मीहरूले प्रस्तावबारे सोद्धा उनले भने यस्ता विषयमा गोपनीयता महत्त्वपूर्ण हुन्छ। स्रोत तपाईहरूले खुलाएको भए हुन्थ्यो। टेलिफोन कन्भेन्स रेकर्ड नै छ। आवश्यक परेको दिन र कुनै दिन निकाल्नु परे हामी निकाल्छौँ उनले बताएका हुन्। काङ्ग्रेसले प्रधानमन्त्री प्रस्ताव गरेको दावी गर्दै रवि लामिछानेले प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री एवं गृहमन्त्री लिएका थिए। नेपाली काङ्ग्रेसले पनि यो विषयलाई अस्वीकार गरेको थियो। गृहमन्त्रीमा दबाब बढाउन रवि लामिछानेले काङ्ग्रेस कार्ड फ्याँकेको समेत काङ्ग्रेसको भनाइरहेको छ। यसैबीच यता प्रधानमन्त्री र अध्यक्ष चाहिएको छैन, सबै कम्युनिस्टहरूलाई मिलाउन तयार भएको माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू देशका सबै कम्युनिस्टहरू मिलाउने पक्षमा रहेको बताएका हुन्। पार्टी निकट महिला भेला तथा प्रशिक्षणलाई सम्बोधन गर्दै उनले आफूलाई कुन पद ओगटेर बस्ने इच्छा नभएको बताएका हुन्। उनले भने एमालेमा गएका मुकुन्द नेउपाने र केदार नेउपानेको बेहाल छ, अहिले मलाई सबै कुरा विचार नगरी नफस्नुहोला भन्छन्। हामी देशका सबै कम्युनिस्टहरूलाई मिलाउने भए तयार छौँ, सबै कम्युनिस्टहरूलाई गोलबद्ध गराउने भए तयार छौँ। देश बनाउनु छ, हामीले कुनै पद ओगटेर बस्नु पनि छैन, हामीलाई प्रधानमन्त्री चाहिएको पनि होइन, पार्टी अध्यक्ष चाहिएको पनि होइन, माधव कुमार नेपालले भने। उनले देशको परिवर्तनमा इमान्दार नेता कार्यकर्ता चाहिएको जिकिर गर्दै अहिले हामी नयाँ चरणमा छलफलमा छौँ। सरकारको विषयमा प्रदेशदेखि राजनीतिक नियुक्तिको विषयमा पनि छलफल हुँदैछ, अरू कुराहरू पनि छलफल हुँदैन। हामीसँग कुन ढङ्गको व्यवहार हुन्छ, त्यसमा भर पर्छ। हामी अहिलेसम्म छलफलमा बसिरहेका छैनौँ, छलफल गर्दै जानेछौँ। माधव कुमार नेपालले भने उनले पार्टीका नेता कार्यकर्तालाई इमान्दार भएर पार्टीको सङ्गठन निर्माणमा लाग्न निर्देशन दिएका छन्। यता भने मन्त्री भएको एक साताभित्रै वर्षमान पुन अनन्त एक्सनमा उत्रिएका छन्। दुग्ध किसानले तत्काल भुक्तानी पाउने भएका हुन्। अर्थ मन्त्रालयले दुग्ध किसानलाई दिन बाँकी भुक्तानी तत्काल गर्ने भएको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले शुक्रबार सचिव डाक्टर रामप्रसाद घिमिरे सहित मन्त्रालयका उच्च अधिकारीलाई तत्काल किसानको भुक्तानी दिने प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। त्यसअघि मन्त्री वर्षमान पुन अनन्तले कृषि मन्त्री ज्वाला कुमारी शाह, कृषि सचिव डाक्टर गोविन्द प्रसाद शर्मा र पशुपक्षी विकास सचिव डाक्टर रेवती रावण पौडेलसँग छलफल गरेका थिए। मुक्त भुक्तानी नपाएको भन्दै केही महान महिना यता दुग्ध किसानहरू यतिबेला आन्दोलनमा रहेका छन्। किसानलाई भुक्तानीका लागि दुग्ध विकास संस्थान डीडीसीले अर्थ मन्त्रालयसँग रकम माग गरेको थियो, तर अर्थले रकम अभावको कारण देखाउँदै भुक्तानी दिएको थिएन। मन्त्रालयको नेतृत्व सम्हालेको केही दिनमै अर्थमन्त्री वर्षमान पुन अनन्तले किसानलाई भुक्तानी दिने प्रक्रिया अगाडि बढाएका हुन्। देशभरका हजारौं किसान भुक्तानी नपाएर तडपिएको अवस्था रहेको छ। राज्य जनताको अभिभावक भएकाले किसानका पीडा हेरेर बस्न सकिँदैन। विगतमा जे कारणले रोकिएको भए पनि आजै वा आइतबारसम्म किसानको बक्यौदा भुक्तानी हुन्छ, वर्षमान पुन अनन्तले बताएका छन्। पुनले राज्यले बहानाबाजी गरेर किसान, निर्माण व्यवसायी लगायतको भुक्तानी रोक्न नमिल्ने पनि स्पष्ट पारेका छन्।